गाइस, हामी धादिङ बसमा चढेर आयौँ एन्ड लास्ट यस्तो दुर्गन्धीमय फोहोर दुर्गन्धीमा रक्सी आयो।
रक्सी अझै बिहान बिहानै रक्सी खाएको मान्छे। अनि हामीलाई चाहिँ ल आउनुहोस् आउनुहोस् आउनुहोस्, सिट छ मजाले छ भनेर लिएर गएँ होइन। अनि लास्ट सिटमा एउटा आन्टी हुनुहुन्थ्यो, आन्टीको भन्दा उतापट्टि यति धेरै सिट थियो, तर सिटभरि झोला थियो। अनि आन्टीले भन्नुभयो हातभरि पानी बोकेर
यहाँ पानी पोखेको छ बाबु, पानी पोखेको छ
अनि यहाँ त कसले पानी पोहेछ, यहाँ पानी पोहेछ, त्यही भएर म यहाँ नबसेको। अनि बाबु तिमी बोरामा बस, बोरामा।
बाबु, बोरामा यो बोरामा बस भने गरेर।
होइन, त्यो मात्रै होइन कि त्यो के अरे म यहीँ झरिएँ भने कहाँ भने काठमाडौँ रे। त्यो आन्टीले के म यहीँ झरिएँ बस्नु बस्नु भने कहाँ भनेको काठमाडौँ रे।
काठमाडौँ।
अनि अझ के भनिरहनु भएको थियो भने के अरे बाबु बस न भने यो बोरामा बस क्या, बोरामा बस अरे अझ।
सिटमा बस्न आएको मान्छे बोरामा बस्न खोजिरहेको रहेछ। अनि हामी त्यही त आलमघाटबाट चढेर गल्ती गऱ्यो।
अनि हामी अप्पर ओर्लियौँ।
अनि यहाँ रोकेँ म, फेरि यहाँ चढेर कहाँ झर्ने हो त, स्टप गर्दा गर्दै
ओइ बरु एउटा केही यस्तो गाडीहरू रोकौँ न, रोक।
यस्तै छ गाइस नेपालमा, के गर्नु।
हामी आनन्दले बसेर जान पायौँ भन्न।
ल अहिले चाहिँ हामी अब दिल्ली चढेको छौँ, बल्ल बल्ल पायौँ।
म अलि देखिनँ आनन्दले।
यस्तो दुर्गन्धी गाडीबाट ओर्लेर हामी सानो चुटुक्क परेको गाडीमा चढेको।
हेर न जानु जानु।
What a timing होइन?
त्यही भन।
मेरो त मुटु नै हल्लो। आमा अहिले यस्तो भयो उहाँ कसरी
सानो पुऱ्याइदिनु।
थर्केर के आकाशमा पुगेर तल झरेको त्यो
फोन पनि हल्लाइदियो हल्का। खै
के भन्ने, welcome to my vlog.
गाइजहरू चढ्न त चढिएछ, हामी इलेक्ट्रिक गाडीमा चढिएछ। अब चार्जमा हालेको, चढ्न नपाई चार्जमा हाल्नु पर्यो। कति भन्दा आधी घन्टा। के हो यस्तो यो आज आधी घन्टा चार्जमा के गर्ने अब हामी आधी घन्टा गाइजहरू?
हेरेर यतातिर। ए नेपालको सबसे अनौठो घर देखाइदिए आइज। ब्याक क्यामेरा गर्छ साथी, त्यही हो।
खै कुन
उ त्यो क्या
गाइजहरू, त्यो चाहिँ नेपाली अमेरिकन घर रे। अनौठो लाग्यो रे उनीहरूलाई यो घर। मलाई त केही अनौठो लागेको छैन, तैपनि हेर्नुहोस् कति धुलो र धुवाँ छ, हेर्नुहोस् हालत।
नेपालको हालत।
यस्तोमा आएर रोकिएको छ।
होइन, फेमस जस्तो नि भिडियो खिचेर होइन, लास्टमा दुइटा फलोवर छ।
के भन्नुभयो अरे दाइ तपाईँले?
लास्ट फेमस जस्तो नि भिडियो खिचेको जति जता पनि होइन, लास्टमा दुइटा फलोवर छ।
It's all about experience, okay?
Experience तेरो बाउ
Not about followers or viewers.
होमा
फेरि भन्दै त not about
कति ठुलो आए। हेलो
बिचरा सुता बिचरा
उसलाई भमिट आउनु लाग्यो अरे।
हो
हो के अरे
उसैलाई थाहा रहन्छ।
त्यत्तिकै
अहिले उसको के छ?
एक टोइलेट त्यहाँ
ऊ पाउडर है, पाउडर, फाउन्डेसन पाउडर।
फाउन्डेसन किन्न पर्दैन।
रबिनाजी मेरो नि देखाउँ न।
ए खै त।
भयो भयो, नुहाएर आएको के फाइदा भयो त?
मैले त्यही त भन्दै थिएँ त अनि।
स्याम्पू दुईचोटि लाएर आएको मैले, अब फेरि नुहाउनु पर्ने भयो।
मैले त्यही भएर नुहाउँदैन आज चाया बोकेर हिँडेछु।
Vlog in my life.
गाइजहरू हामी गाडीबाट झरेर अब हिँड्दै जाँदैछौँ डेरातिर। हामी फुपू दिदीको डेरातिर जाँदैछौँ। यत्रो भारी सुटकेस बोक्दै, त्यही त मोबाइल चलाउँदै ऊ अघि अघि घरको मरद भन्ने एउटा हो, त्यही पनि अघि अघि हामीलाई यत्रो सुटकेस छोडेर उहाँबाट हिँडेर अब घिसार्दै।
ओइ रम्या, तेरो ब्लू कलरको झोला खै त?
सरी, कि त्यही भएर।
ला कहाँ गयो? ल ल, तैँले झोलै देखाइन हो? हालै त्यस्तो त्यहाँ।
उयो।
अनि यसको पिङ्क कलरको।
होला खै त।
ओ सामान वाले भाइ साहब,
ए पिङ्कुले बोक्यो कि? पिङ्कु चाचा, पिङ्कु चाचा यता यता।
आजको दिन पनि यादगार रह्यो।
तर आज कस्तो हामी ओर्लिएछ कि मलाई लास्ट फन्नी लागिरहेको क्या।
पहिला पहिला म तिमीहरूको मम्मीले गर्नुहुन्थ्यो कि मम्मीहरूले भाडा धेरै भएन भने जहिले बसमा।
बिजती गरिदिन्थ्यो अरे के, बिजती गरिदिन्थ्यो
भयो भयो भयो, झरौँ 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 झरौँ, यहीँ झर्नु, यहीँ झारिदिनु हामीलाई गर्थ्यो नि।
ए पिङ्कुले फेरि हाम्रो सबै झार्दै याद छ रविना।
जहिले गाडीमा बस्छ शान्तिले पुगौँला मामा घर भन्ने कहिले हुन्थ्यो, भाडा सोध्ने धेरै भन्यो ल हामी त यहीँ झार्छौँ झर्छौँ झार्छौँ।
अनि हाम्रो मुख चाहिँ कुचिरहेको हुन्थ्यो नि। उयो अझ मेरो मम्मी त झन् गाडी चढ्ने बित्तिकै बेहोस जस्तै हो, हामीलाई चाहिँ अर्को काखमा राखिदिएर होइन, एक काखमा राखिदिएर मम्मी बेहोस।
भाडा महँगो पर्दैछ।
उयो एकचोटि दसैँको बेलामा के सिट नपाएर हाम्रो मम्मी डिक्कीमा बसेर याद छ सफल? एउटा गाडीको डिक्कीमा बसेर गएको मम्मी, ढोका नलागेको अलिकति खुल्ला राखेर।
भिडियो बनाइरहेको छु।
उयो त्यो रम त लास्ट फन्नी है। के के गर्ने के के गर्ने के?
एकचोटि के त हामी मामाहरू दसैँमा जाँदाखेरि मम्मी डिक्कीमा बसेर गयो होइन ठाउँ नपुगेर, तँलाई याद छैन?
हो र।
मलाई त याद छ, सबजना हेर्दै हाँस्दै हेर्दै हाँस्दै बाटोभरि क्या।
अरू होइन कि लास्ट टाइम के त मम्मी आउँदाखेरि के त के अरे हामी त्यो सामान किन्नु गएको थियो अनि मम्मीले 900 भने हो हुन्छ भन्यो भने कति चाँडै हुन्छ भनेको कि त्यो मान्छेले।
के
मम्मीले 900 ए होइन होइन 900 होइन म त अर्कै हो भन्न लाग्थेँ, अर्कै भन्न लाग्थेँ 900।
हामी पनि के त ल 100मा दिनु न अङ्कल भन्छ नि, ल त ल भने ला 500मा भन्नुपर्ने रहेछ भन्छ नि। डेरा आइपुगेन डेरा।
सानो छ अलिकति सानो।
यो त ऋषि कुटी रहेछ, हाम्रो कुटी खै त? रेकर्ड गरेर हाम्रो कुटी आएन।
फेरि सानोठुलो पनि
यो त चटपटी पसल कहाँ?
चटपटी पसल। यसलाई चाहिँ आफै ल्याउँछ सुटकेस अर्का दिन्छ।
ऊ उन्नति मार्ग आयो, उन्नति।
अब हाम्रो उन्नति
उन्नति मार्ग अब तल जाने हो। तल चाहिँ तिमी कहिले गएको छैन, बाफाको घर मात्रै गएको छ नि।
मनी हो।
बाफामा चाहिँ परिवारै आउँछ।
घर गइरहेको।
कतिको भिडियो बनाऊ है तैँले त फेमस छैनस् कि?
के थाहा नहुन्छु कि होइन,
त्यही भएर
एउटा भिडियोमा फेमस भएर के गर्छ तैँले, के गर्छ?
म नाच्छु।
यहाँ अब फेरि उता जानु
यो
यही हो हाम्रो डेरा। हिँड
डेरा, ए हो हाम्रो डेरा टाढैबाट देखिने।
डेरा। गाइस
बिजी रे दिदीको फोन।
आइपुग्यो डेरामा, तर डेरामा त चाबी झुन्डाएर अब के गर्ने? यत्रो सुटकेस हौ, यति धेरै मान्छे।
पखै मेरोमा छ कि यो निकाल्छ सफल।
क्या दिन है आज।